नमस्कार साथीहरू, आजको साप्ताहिक नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरुमाझ मैले यो गए हप्ता नेप्सेमा कस्तो खालको क्यान्डल बन्यो र यसले मार्केटलाई कतातिर लैजाँदैछ र भोलिको दिनमा कस्तो खालको जुन सम्भावनाहरू रहेको छ भन्ने बारेमा चाहिँ यो भिडियो हामी चर्चा गर्नेछौँ। र यो भिडियोमा हामीले सब इन्डेक्सको बारेमा पनि चर्चा गर्नेछौँ। सब इन्डेक्सहरूमा कुन कुन इन्डेक्सहरू कस्तो कन्डिसनमा रहेको छ, जुन अर्को हप्ता यो हप्ता कस्तो रह्यो र आगामी हप्ता त्यसले कस्तो खालको सूचक दिएको छ, जुन सूचना चाहिँ कस्तो खालको दिएको छ र त्यसले कस्तो खालको चाहिँ एउटा प्रतिक्रिया दिन सक्छ भनेर हामी एउटा टेक्निकली हेर्नेछौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। तपाईँहरूमाझ मैले जानकारीमूलक भिडियोहरू, नेप्से अपडेट, साप्ताहिक अपडेटहरू लिएर तपाईँहरूमाझ आइरहनेछु। साथीहरू, हामीले अब पहिलो साथीहरू हामीले चाहिँ अब यो नेप्सेको हेरौँ, नेप्सेको चार्टलाई हेरौँ पहिला। जुन नेप्सेको चार्टमा चाहिँ जुन डेली हेर्छौँ भने यो हप्ताको अन्तिम कारोबारमा चाहिँ ओपनिङ 2188.64, हाई 2205.15 र लो चाहिँ 2185.02 रहेको थियो। क्लोजिङ चाहिँ 2204.61 मा चाहिँ क्लोजिङ भएको थियो। अन्तिम दिन चाहिँ 29.21 अङ्कले चाहिँ बढेको थियो र पर्सेन्टमा भन्नुपर्दा 1.34% चाहिँ घटेको के अरे बढेको थियो। भने क्यान्डल चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ। यसले एउटा जुन पोजिटिभ रहेको छ, एउटा बाइङ प्रेसर देखिन्छ क्यान्डलमा र यसले चाहिँ अलिकति एउटा मार्केटमा चाहिँ एउटा अप ट्रेन्डको एउटा जुन सिग्नल दिइरहेको छ, अप ट्रेन्ड जान खोजिरहेको चाहिँ हामीले देख्छौँ लगातार यो 5-7 दिनको कारोबारमा। र जुन भोल्युम हेर्छौँ भने भोल्युम पनि एउटा राम्रै भोल्युम आएको छ, भोल्युम पनि बढ्दै गएको छ, मार्केट बढे अनुसार भोल्युम पनि बढेको छ। यसले चाहिँ मार्केटमा एउटा पोजिटिभ रूपमा हामीले लिन सक्छौँ। र यो जुन अब यो एउटा जुन विकली जुन टेवाको जुन क्षेत्र छ, जुन यो चाहिँ 2241तिर रहेको छ प्रतिरोध क्षेत्र, र योसम्म चाहिँ जब यसले यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ अब अर्को एउटा जुन प्रतिरोध क्षेत्र चाहिँ रेजिस्टेन्स लाइन चाहिँ 2372तिर रहेको छ। र जुन यो अर्को एउटा चाहिँ जुन टेवा लिएको क्षेत्र अर्थात् सपोर्टको लाइन भनेको चाहिँ 2128तिर रहेको छ। भने अब एउटा जुन डेली जुन चार्टमा हेर्दा चाहिँ यसले अलिकति मार्केट पोजिटिभ रहेको र यो जुन 2247तिर चाहिँ अलिकति सप्लाई आउन सक्छ र यो लगातार बढिरहेको छ र यसमा केही एउटा करेक्सन भएर फेरि एउटा बढ्नुपर्ने हुन्छ। एउटा चाहिँ एउटा मार्केटको नियम नै हो, सधैँ लगातार बढिराख्ने पनि हुँदैन। अब कुन समयमा सप्लाई आउँछ, एउटा करेक्सनको पार्ट कति बेला हुन्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। भने अब डेली टाइम जुन टाइम फ्रेममा चाहिँ आरएसआई 75.74 छ, यसले पनि एउटा पोजिटिभ नै रूपमा हामी लिन सक्छौँ, यसले अप ट्रेन्ड नै देखाएको छ। र अब हामीले यसलाई चाहिँ विकली हेर्छौँ भने चाहिँ यो जुन अब विकली एउटा प्रतिरोध क्षेत्र अर्थात् रेजिस्टेन्स लाइन चाहिँ 2243तिर रहेको छ र त्यस पछाडिको अर्को भनेको 2370तिर रहेको छ। भने यसमा क्षेत्रमा आएर चाहिँ एरियामा आएर चाहिँ एउटा सप्लाई आउन सक्छ, त्यति बेला अलिकति करेक्सन हुनसक्छ। भने र यो बेला अलिकति प्रफिट बुक पनि हुनसक्छ। र भने अब हामीले जुन एउटा क्यान्डललाई हेर्छौँ भने चाहिँ यो गयो हप्ता चाहिँ क्यान्डल एउटा बुलिस क्यान्डल बनेको छ। भने यो अब एउटा अलिकति भोल्युम पनि बढेको छ, यसले गर्दा चाहिँ अर्को हप्ता पनि अलिकति पोजिटिभ नै हुनसक्छ, मार्केट अलिकति पोजिटिभ नै जान सक्छ भन्ने हुन्छ र अलिकति बढेर र थोरै एउटा करेक्सनमा पनि जान सक्छ, जुन एउटा प्रफिट बुक पनि हुनसक्छ भन्ने हामीले बुझ्न सक्छौँ। र अलिकति एउटा अलिक चाहिँ एउटा राजनीतिक चेन्ज र अलिकति यो जुन अन्तिम जुन यो महिनाको आर्थिक कारोबारको अन्तिम भएको बेला र अब जति करेक्सन हुनुपर्ने करेक्सन भइसकेको र अब अलिकति अप ट्रेन्डमा जान सक्ने सम्भावना पनि छ। यसले कारण गर्दा अलिकति हामीले विचार गर्नुपर्ने देखिन्छ विकली जुन चार्टमा पनि। भने अब भोल्युम एउटा अप ट्रेन्डमै गइरहेको छ, भोल्युम अप ट्रेन्ड छ, आरएसआई पनि 62.68 छ, यसले पनि एउटा पोजिटिभ नै देखाएको छ, यो जुन एउटा बुलिस ट्रेन्डमा नै देखाएको छ यो आरएसआईले। अब हामीले यसमा अरू मेथडबाट हेर्छौँ भने चाहिँ एमएसिडी र बोलिन्जर ब्यान्डबाट हेरौँ। एमएसिडीबाट हेर्छौँ भने एउटा एमएसिडी जिरो लाइनभन्दा माथि नै एउटा ग्रिन क्यान्डल बनेको छ। अनि जुन मुभी एभरेजले पनि एउटा बाइङ सिग्नल दिइसकेको छ र एमएसिडीमा, र यसले चाहिँ अलिकति फराकिलो हुँदै गइरहेको छ, यसले चाहिँ अलिकति पोजिटिभ नै देखाउँछ एमएसिडीले पनि। भने आरएसआई त अब पोजिटिभ नै रहेको छ र बोलिन्जर ब्यान्डले पनि एउटा अप्पर ब्यान्डमा सपोर्ट लिइरहेको छ क्यान्डलले, यसले एउटा बुलिस ट्रेन्ड नै देखाएको छ। र यो चाहिँ अब अलिकति केही समय पछाडि चाहिँ अलिकति करेक्सन पनि आउन सक्छ भनेर हामीले विचार गर्नुपर्ने हुनसक्छ भने एउटा फुक्ने क्रम पनि गइरहेको छ र चाहिँ एउटा बुलिस ट्रेन्डमा नै देखिन्छ बोलिन्जर ब्यान्डबाट पनि। र साथीहरू, तपाईँहरूमाझ मैले अब जुन सब इन्डेक्सहरू बारेमा पनि तपाईँहरूमाझ ल्याउने छु। र यो जुन गयो हप्ता चाहिँ कुन कुन सब इन्डेक्समा चाहिँ कति पर्सेन्टले बढ्यो भन्ने बारेमा चाहिँ हामी हेरौँ। माइक्रो फाइनेन्स चाहिँ 300.01 पोइन्टले बढेर 6.60%ले बढ्यो। ब्याङ्किङ इन्डेक्स 60.58%ले बढ्यो जुन विकली, र यसमा चाहिँ 5.34%ले बढेको छ। लाइफ इन्सुरेन्स 516.84 अङ्कले बढ्यो र 5.06% बढेको छ भने अदर इन्डेक्स 4.45%ले बढ्यो। नन लाइफ इन्सुरेन्स 3.80%ले बढेको छ। होटल एन्ड टुरिज्म 3.27%ले बढेको छ भने mutual fund 3.24%, investment index 3.11%, hydro power index 2.66% र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले 1.75% बढेको छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.15% बढेको छ। फाइनेन्स इन्डेक्स चाहिँ 0.353%ले बढेको छ र ट्रेडिङ इन्डेक्स चाहिँ 113.70 पोइन्टले चाहिँ घटेको छ। यो चाहिँ 3.65%ले घटेको छ। यो हप्ता चाहिँ ट्रेडिङ इन्डेक्स चाहिँ पुरा करेक्सनमा आएको छ, अहिले प्रफिट बुक भएको छ। भने अब हामीले आजको जुन सब इन्डेक्सलाई हेर्छौँ भने चाहिँ सब इन्डेक्समा पहिला हामीले माइक्रो फाइनेन्सलाई हेरौँ। माइक्रो फाइनेन्समा चाहिँ यो डेली उसबाट हेर्छौँ भने चाहिँ डेलीको चार्टमा हेर्दाखेरि यो लास्ट दिनमा चाहिँ 25.91 अङ्कले चाहिँ घटेको छ, एउटा अलिकति प्रफिट बुक भएको छ। लगातार बढेको थियो, यसमा चाहिँ अलिकति करेक्सन आएको छ। र यदि यसले चाहिँ करेक्सन अलिकति आयो भने चाहिँ यो जुन ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनमा सपोर्टले लिन आउन सक्छ र यसबाट बाउन्स ब्याक भएर जान सक्ने सम्भावना हुन्छ। र यसबाट पनि फेरि अलिकति तल गयो भने चाहिँ अलिकति करेक्सन हुने सम्भावना रहेको छ। र भने यसले चाहिँ अलिकति भोल्युम पनि घटेको छ, यो जुन करेक्सन भएको बेला भोल्युम पनि घटेको छ। यसले चाहिँ अलिकति अब चाहिँ मार्केट त्यति घट्न मानेको छैन, सेलरहरू चाहिँ अलिक बेच्न खोजिरहेको छैन भन्ने नि हामीले हाम्रो बुझ्न सक्छौँ। भने यो माइक्रो फाइनेन्समा अब हामीले विकली हेर्छौँ भने चाहिँ माइक्रो फाइनेन्समा हामीले विकली चार्टमा हेर्छौँ भने यो हप्ता चाहिँ जुन बुलिस क्यान्डल बनेको छ र लास्टमा चाहिँ अलिकति सेलिङ पनि आएको छ, तर पनि एउटा बायर्स हाबी भएको छ। भने यो जुन विकली हेर्दाखेरि चाहिँ एउटा जुन सपोर्टको लेभल भनेको 4497तिर रहेको छ। भने एउटा जुन रेजिस्टेन्स लेभल अर्थात् प्रतिरोध क्षेत्र भनेको 5075तिर रहेको छ। भने अब यो चाहिँ अब यसले यदि यो जुन रेजिस्टेन्स लेभललाई क्रस गरेर माथि गयो, जुन प्रतिरोध क्षेत्रभन्दा माथि एउटा बुलिस क्यान्डल बन्यो भने चाहिँ यो अझै हामीले माथि अर्को रेजिस्टेन्स लेभल अर्थात् टेवा क्षेत्र हामीले निर्धारण गर्नुपर्ने देखिन्छ। भने यो जुन अब यसबाट चाहिँ यदि अलिकति करेक्सन भयो भने चाहिँ अब 4736तिर चाहिँ यसको जुन सपोर्ट लेभल रहेको छ। भने अब यो जुन विकली हेर्दाखेरि चाहिँ जुन यो क्यान्डलमा अलिकति सेलिङ प्रेसर देखिन्छ, अर्को हप्ता अलिकति सेलर अलिकति हाबी पनि हुनसक्छ देखिन्छ भने भोल्युम बढेको छ र यसले चाहिँ अलिकति जुन पोजिटिभ नै चाहिँ देखाएको चाहिँ पोजिटिभ देखाएको छ। र आरएसआईमा चाहिँ एउटा जुन एउटा डब्लुको सिग्नल बन्न खोजेको छ, यसले चाहिँ अलिकति पोजिटिभमै देखिन्छ। यो अप ट्रेन्डमा गएको छ, 68.37 छ, यसले चाहिँ बुलिस ट्रेन्डमा नै छ भने हामी बुझ्न सक्छौँ। भने अब हामीले यसलाई चाहिँ एमएसिडी र बोलिन्जर ब्यान्डबाट हेरौँ। एमएसिडीमा हेर्छौँ भने हिस्टोग्राम पनि ग्रिन हिस्टोग्राम बनेको छ र यो जिरो लाइनभन्दा माथि नै हिस्टोग्राम बनेको र माथि नै एउटा जुन मुभिङ एभरेज पनि माथि नै छ, यसले चाहिँ पोजिटिभै रूपमा लिन सकिन्छ। आरएसआईले पोजिटिभ देखाएको छ भने बोलिन्जर ब्यान्डमा यो मिडल ब्यान्ड अप्पर ब्यान्डको बिचमा छ र यसले चाहिँ एउटा पोजिटिभ रूपमै लिन सक्छौँ यो विकली जुन हेर्दाखेरि पनि। र भोल्युम पनि एउटा राम्रै भोल्युम आएको छ यो हप्ता, गयो हप्ता यसले पोजिटिभ रूपमा लिन सक्छौँ र मार्केट एउटा बुलिस ट्रेन्डमै छ भने हामी बुझ्न सक्छौँ। भने अब हामीले अर्को जुन सब इन्डेक्स हेरौँ, हाइड्रो पावर हेरौँ। हाइड्रो पावरमा चाहिँ यो हामीले एउटा साप्ताहिक रूपमा हेरौँ हाइड्रो पावरलाई पनि। हाइड्रो पावर यो हप्ता चाहिँ 69.35 अङ्कले चाहिँ बढेको छ, 2.66%ले बढेको छ भने जुन एउटा भोल्युम हेर्छौँ, जुन क्यान्डल हेर्छौँ चाहिँ क्यान्डलमा बुलिस क्यान्डलै बनेको छ। र यो चाहिँ अब यसले चाहिँ जुन एउटा यो रेजिस्टेन्स लेभल छ, रेजिस्टेन्स लेभल 2816 छ, यो रेजिस्टेन्स लेभलमा चाहिँ हामीले सम्म चाहिँ एउटा जुन प्रफिट बुक गर्नुपर्ने लाइन रहेको छ, यसमा चाहिँ अलिकति सप्लाई आउन सक्छ, त्यति बेला हामीले चनाखो गर्नुपर्ने देखिन्छ। भने जुन एउटा जुन विकली ट्रेन्ड लाइनमा जुन अब भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम पनि नर्मल भोल्युम आएको छ, भोल्युम विकलीमा चाहिँ भोल्युम नर्मलै छ, यसले चाहिँ पोजिटिभ पनि लिन सक्छौँ र अर्को हप्ता पनि अलिकति यसले पोजिटिभ पनि जान सक्छ। भने जुन आरएसआईबाट हेर्छौँ आरएसआई 63.29 छ, यसले पोजिटिभ रहेको छ। एमएसिडी पनि एउटा पोजिटिभ हिस्टोग्राम बनेको छ र यो पोजिटिभमा नै हामी यसलाई पनि लिन सक्छौँ आरएसआईबाट पनि। भने अब यसमा चाहिँ अलिकति हामीले एउटा जुन अर्को हप्ता चाहिँ यसको जुन एउटा सपोर्ट लेभल भनेको 2567तिर यसको सपोर्ट लेभल रहेको छ भने हाइड्रो पावर सेक्टर चाहिँ अलिकति पोजिटिभमै रहेको छ। यो जुन बोलिन्जर ब्यान्डमा हेर्दा बोलिन्जर ब्यान्डको यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको जुन बिचमा रहेको छ, अप्पर ब्यान्डले सपोर्ट लिन गएको छ। यसले चाहिँ एउटा जुन बोलिन्जर ब्यान्डबाट पनि एउटा बुलिस ट्रेन्डमा नै छ भने हामी बुझ्न सक्छौँ र यसलाई पोजिटिभमै देखाएको छ। अब भने अब हामीले अर्को जुन सब इन्डेक्स हेरौँ, जुन ब्याङ्किङ सेक्टरमा हेर्छौँ भने चाहिँ यो ब्याङ्किङ सेक्टरमा डेली क्यान्डलमा हेर्छौँ भने चाहिँ लास्ट डेमा चाहिँ 28.27 पोइन्टले बढेको छ, 2.42% बढेको हो भने जुन क्यान्डल चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ र एउटा यसले चाहिँ अलिक बाइङ प्रेसर देखिन्छ बुलिस क्यान्डलमा। यसले चाहिँ यो जुन सेक्टर चाहिँ अलिकति पोजिटिभमा लिन सक्छौँ र जुन यो जुन रेजिस्टेन्ट विकली रेजिस्टेन्ट लाइन र यो जुन सपोर्ट लाइन चाहिँ बिचमा नै मार्केट एउटा घुमिरहेको छ यसको जुन क्यान्डल र यसमा चाहिँ अब जुन यो जुन ट्रेन्ड लाइन छ, अप ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनभन्दा माथि गएको छ सपोर्ट लिएर र अब चाहिँ यदि योबाट चाहिँ माथि गयो भने चाहिँ अबको 1245तिर यसको जुन रेजिस्टेन्ट लाइन छ भने सपोर्ट र स्टप लस लिनुपर्ने भनेको चाहिँ 1168 रहेको छ र यदि योभन्दा तल आउन खोज्यो भने चाहिँ हामीले अलिकति एउटा डाउन ट्रेन्ड लिन सक्छ र अलिकति हामीले स्टप लस लिनुपर्ने हुनसक्छ। भने अब हामीले यसलाई चाहिँ विकली ट्रेन्ड लाइनमा हेर्छौँ भने विकली ट्रेन्ड लाइनमा हेर्छौँ भने चाहिँ यो जुन अबको जुन सपोर्ट लेभल चाहिँ यो 1245 रहेको छ र अर्को त्यसलाई ब्रेक गर्यो भने चाहिँ अर्को एउटा जुन रेजिस्टेन्ट लेभल भनेको 1386 रहेको छ र यो जुन क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डलमा बुलिस क्यान्डल देखिन्छ। यो हप्ता चाहिँ 60.58 अङ्कले चाहिँ बढेको छ, यो हप्ता 5.34% बढेको हो यो हप्ता भने जुन क्यान्डल चाहिँ बुलिस क्यान्डल बनेको छ यसले चाहिँ अर्को हप्ता पनि एउटा बाइङ प्रेसर नै आउन सक्ने जस्तो देखिन्छ। यसले चाहिँ पोजिटिभमा लिन सक्छौँ। अहिले एउटा बुलिस ट्रेन्डमा नै छ, भोल्युम पनि एउटा बढेको छ, आरएसआई पोजिटिभ देखिन्छ, आरएसआईले 58.72 रहेको छ, आरएसआई पनि एउटा पोजिटिभ रूपमा रहेको छ भने अब एमएससिडीबाट हेर्छौँ भने चाहिँ एमएससिडीबाट हेर्छौँ भने एउटा एमएससिडी पनि पोजिटिभ नै रहेको छ, हिस्टोग्राम पोजिटिभ नै बनेको छ, यसले एउटा अलिकति पोजिटिभ हुनसक्छ, पोजिटिभै छ भने बुझ्न सकिन्छ भने बोलिन्जर ब्यान्डमा यो अप्पर ब्यान्डमा नै सपोर्ट लिएर गएको छ र यसले चाहिँ एउटा पुग्ने क्रम पनि बढ्दैछ, यसले चाहिँ एउटा बुलिस ट्रेन्डमा नै छ मार्केट जुन यो इन्डेक्स भने बुझिन्छ ब्याङ्किङ सेक्टर। र भने अब हामीले अर्को एउटा सेक्टर हेरौँ। अब हामीले अर्को एउटा लाइफ इन्सुरेन्स सब इन्डेक्स हेर्छौँ। यसमा चाहिँ विकली हेर्छौँ भने यो 516.84 अङ्कले चाहिँ बढेको छ, 5.06% बढेको हो यो हप्ता। भने अब यसको चाहिँ क्यान्डलमा हेर्छौँ भने प्राइस एक्सनबाट क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डल एउटा बुलिस क्यान्डलै बनेको छ यो हप्ता र गयो हप्ता पनि एउटा बुलिस क्यान्डल थियो, एउटा दुई हप्ता लगातार एउटा बढेको छ र यसले चाहिँ अबको जुन एउटा रेजिस्टेन्ट लाइन भनेको चाहिँ 12,000 रहेको छ र भने एउटा जुन सपोर्ट चाहिँ यो विकली हेर्दाखेरि 9,400तिर रहेको छ। भने अबको एउटा जुन टार्गेट भनेको चाहिँ अबको एउटा यसको माथिको रेजिस्टेन्ट लाइन भनेको चाहिँ 12,000तिर रहेको छ। यसमा यति बेला चाहिँ अलिकति डिमान्ड सप्लाई आउन सक्छ, त्यो बेला चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ भने भोल्युम पनि एउटा यो हप्ता राम्रै भोल्युम आएको छ, यसले गर्दाखेरि चाहिँ अर्को हप्ता पनि अलिकति पोजिटिभ रूपमा लिन सक्छौँ। आरएसआई पनि 57.31 चाहिँ पोजिटिभ नै छ। एमएसिडी हिस्टोग्राम जुन ग्रिन हिस्टोग्राम बनेको छ यसले पनि एउटा पोजिटिभ नै लिन सक्छौँ यो जुन हप्ता चाहिँ जुन लाइफ इन्सुरेन्समा र यसले चाहिँ अलिकति पोजिटिभमै छ। अब भने अब हामीले यसलाई चाहिँ डेली टाइम फ्रेममा हेर्छौँ भने डेली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ लास्ट डेमा चाहिँ 318.70 पोइन्टले बढेको छ। अब भने क्यान्डल पनि एउटा बुलिस क्यान्डल बनेको छ, राम्रै भोल्युम आएको छ भोल्युम पनि र यो बुलिस जुन बोलिन्जर ब्यान्डमा अप्पर ब्यान्डमा सपोर्ट लिएको छ, अप्पर ब्यान्डमा एउटा बुलिस ट्रेन्डमै छ। आरएसआई पनि 72.290 पनि पोजिटिभ नै देखिन्छ भने एमएसिडीले जुन जिरो लाइनभन्दा माथि नै एउटा हिस्टोग्राम बनेको छ, ग्रिन हिस्टोग्राम र जुन एउटा त्यो जुन मुभिङ एभरेजको लाइन पनि माथि नै छ, यसले पनि पुग्ने क्रममा चाहिँ यसले पोजिटिभमा नै हामी लिन सक्छौँ। भने अब हामीले अर्को सब इन्डेक्स हेरौँ, अदर सेक्सनमा हेर्छौँ भने चाहिँ डेली जुन ट्रेन्ड लाइनमा हेर्छौँ भने लास्ट दिनमा चाहिँ 25.42 अङ्कले चाहिँ बढेको थियो र यो जुन क्यान्डल पनि एउटा पोजिटिभ क्यान्डल बनेको छ, ग्रिन क्यान्डल बनेको छ। यसले चाहिँ एउटा भोलिको दिनमा अझै एउटा यसले चाहिँ यो पनि अलिकति बढ्न सक्छ भन्ने हामी बुझ्न सक्छौँ भने भोल्युम पनि एउटा पोजिटिभ राम्रै भोल्युम आएको छ भने अब यो जुन हामीले जुन यो प्राइस एक्सनबाट हेर्छौँ भने यो रेजिस्टेन्स लाइन भनेको जुन यो रेजिस्टेन्स लाइन छ यसमा चाहिँ सपोर्ट लिन गयो त्यति बेला चाहिँ सप्लाई आउन सक्छ, अलिकति करेक्सन हुनसक्छ, त्यति बेला अलिकति चढाइ हुनुपर्ने छ। अब भने अब हामीले यसको चाहिँ 1696तिर चाहिँ यसको रहेको छ एउटा जुन ट्रेन्ड लाइनमा सपोर्ट, जुन रेजिस्टेन्स लाइनमा सपोर्ट लिएर फर्किन पनि सक्छ, अलिक करेक्सन हुनसक्छ, त्यति बेला हामीले हेर्नुपर्ने हुन्छ। अब भने अब यो जुन यसको जुन विकली ट्रेन्ड लाइनमा हेर्छौँ भने चाहिँ यसको रेजिस्टेन्स लाइन भनेको 1822तिर रहेको छ भने अब यसलाई हामीले विकली हेर्छौँ भने गयो हप्ता कस्तो थियो र अब कस्तो खालको एउटा यसले प्रेसर दिन्छ त्यो हेरौँ। विकली ट्रेन्ड लाइनमा हेर्छौँ भने चाहिँ यो जुन विकलीमा चाहिँ क्यान्डल एउटा बुलिस क्यान्डलै बनेको छ, क्यान्डल बुलिस क्यान्डल बनेको छ र यसमा चाहिँ एउटा बाइङ प्रेसर देखिन्छ, भोल्युम पनि राम्रै आएको छ र यसको एमएसिडीबाट जुन आरएसआईबाट हेर्छौँ भने 56.51 छ, एमएसिडी पनि लाइनले पनि एउटा पोजिटिभ देखाएको छ, बाई सिग्नल दिएको छ। अब भने अब हामीले यसलाई एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा हेर्छौँ भने चाहिँ एमएसिडीले चाहिँ अलिकति करेक्सनमा जान सक्छ कि भनेर देखाएको छ एमएसिडीले, तर त्यस्तो सेल सिग्नल चाहिँ दिएको छैन। बोलिन्जर ब्यान्डमा यो मिडल ब्यान्ड र यो अप्पर ब्यान्डको बिचमा रहेको छ, जुन यसले चाहिँ एउटा मिडल ब्यान्डलाई ब्रेक गरेको छ गयो हप्ता भने यसले चाहिँ अलिकति पोजिटिभमै देखिन सकिन्छ। यो सेक्टर पनि अलिकति पोजिटिभै देखिन्छ, एउटा पोजिटिभ रूपमा नै अगाडि बढेको हामीले देख्न सक्छौँ। भने अब हामीले अर्को जुन सब इन्डेक्स हेरौँ, ट्रेडिङ सेक्टर हेरौँ। ट्रेडिङ सेक्टरमा चाहिँ यो गयो हप्ता चाहिँ 113.7 अङ्कले घटेको छ, 3.65%ले घटेको। जुन एउटा जुन क्यान्डल चाहिँ एउटा रेड क्यान्डल बनेको छ, यसमा चाहिँ एउटा जुन एउटा ट्रायङ्गल बनेको छ र यसमा यदि यसले अब यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर यसमा चाहिँ ग्रिन क्यान्डल बनेर एउटा बाउन्स ब्याक भयो भने चाहिँ अब यो अर्को एउटा योभन्दा बढ्ने सम्भावना दिन्छ भने यदि यसलाई यो जुन सपोर्ट ट्रेन्ड लाइन चाहिँ यसलाई ब्रेक गरेर तल आयो भने चाहिँ अलिकति मार्केट करेक्सनमा जान सक्ने हामीले देख्न सक्छौँ यसमा भने अब जुन यसको चाहिँ रेजिस्टेन्स लाइन अर्को एउटा यदि यसले बाउन्स ब्याक भएर फर्क्यो भने चाहिँ यसको रेजिस्टेन्स लाइन चाहिँ 3287 रहेको छ भने यसको सपोर्ट चाहिँ विकली रूपमा हेर्दाखेरि चाहिँ यसको सपोर्ट 2657तिर रहेको छ। अब भने यो चाहिँ अलिकति करेक्सनमा गयो गत हप्ता, अघिल्लो हप्ता बुलिस थियो र त्यसमा अलिकति करेक्सनमा गएको छ र यसले चाहिँ अब अलिकति एउटा हामीले सिग्नल हेरेर यसले कुन बाई सिग्नल दिन्छ अथवा यसले सेल सिग्नल दिन्छ त्यो चाहिँ हामीले हेर्नु पनि देखिन्छ। यो गयो हप्ता चाहिँ एउटा भोल्युम चाहिँ राम्रै आएको छ, भोल्युम बढेको छ, तर अलिकति जुन सेलिङ प्रेसर आएको छ र आरएसआईले पनि अलिकति डाउन ट्रेन्डमा देखाएको छ। एमएसिडीमा चाहिँ यसले बाई सिग्नल जुन एउटा ग्रिन हिस्टोग्राम देखाएको छ, अलिक पोजिटिभ देखाएको छ र यो चाहिँ अलिकति करेक्सनमा गएको भनेर मात्र हामीले लिन सक्छौँ यसमा चाहिँ। र यसले हामीले डेली हेर्छौँ भने चाहिँ हामीले अब डेली क्यान्डल हेर्छौँ भने चाहिँ यो चाहिँ अलिकति एउटा जुन सेलिङ प्रेसर लगातार चाहिँ चार दिन जति घटेको छ र अब चाहिँ यसले अलिकति यसलाई यहाँबाट अलिकति बाइङ प्रेसर आयो र एउटा ग्रिन क्यान्डल बन्यो भने चाहिँ यो अब एउटा इन्ट्री गर्ने पोइन्ट हुन्छ भने यदि यसबाट पनि तल झऱ्यो भने चाहिँ अब अलिकति तलै जान सक्छ, अलिकति करेक्सन जान सक्छ र यो समग्र हेर्दाखेरि एउटा एउटा साइडवेजमा बसिरहेको छ यो ट्रेडिङ सेक्टर। अलिकति यसले चाहिँ अब बिस्तारै एउटा पोजिटिभ पनि हुनसक्छ। र अब एउटा जुन मार्केटमा चाहिँ जुन अब यो आर्थिक वर्ष सकिन लागेको छ, अब यसो जुन चौथो जुन त्रैमासको चाहिँ जुन एउटा वित्तीय विवरण आउँछ त्यस पछाडि अलिकति एउटा कस्तो खालको जुन एउटा मार्केटले कुन वे लिन्छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ र यो सेक्टर वाइज कस्तो खालको वित्तीय अवस्थाहरू आउँछ त्यसमा पनि मार्केटको एउटा कुन वेमा जाने र त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ र एउटा फन्डामेन्टल पनि हेर्नुपर्ने हुन्छ। भने अब साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अरू नयाँ अपडेटहरू लिएर आउनेछु। तपाईँहरूमा कुनै जुन स्टकको बारेमा जानकारी लिनुपर्ने छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला, म त्यही अनुसारको भिडियो बनाएर तपाईँहरूमा ल्याउनेछु। यति बेलासम्म भिडियो साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।